त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरुले नै भोट दिएर, त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा कांग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र कांग्रेस धेरै चर्को पर्नेछ। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न कांग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढङ्गले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटङ्कीहरू तपाईँ हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ।
जुनै जुक्ति लगाएर भए पनि रवि लामिछानेलाई निकालौँ, रवि लामिछानेकै नेतृत्वमा चाहिँ चुनावमा जानुपर्छ भन्ने तरिकाले अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नुहुन्छ? उहाँ एउटा पूर्व प्रधानमन्त्री पनि हो।
राजनीतिक निकास अहिले देखा परिरहेको छैन। सबै राजनीतिक दल खत्तम भएछ, गर्लाम गुर्लीमै खत्तम भएका छन्, नेता पनि खत्तम भएको छ।
हो।
अब उनीहरूको साहस पनि छैन यही स्थितिमा यथास्थितिमा जाने, र यथास्थितिमा देशको राजनीति रह्यो भने देशले निकास पाउँदैन भने उनीहरूलाई पनि थाहा छ। तर भन्दैमा के गर्ने, कोही पात्र त निकाल्नु पऱ्यो नि त, निस्किनु पऱ्यो नि। राजनीतिक रूपमा बाबुराम भट्टराईले जुन भनेको अहिले यसो हेर्दाखेरि अरू नेताहरूभन्दा, अरू नेतालाई सबैलाई राम्ररी हेरिहाल्यो, अरू नेताहरूभन्दा अलि पपुलर भएको युवाहरूले मन पराउने स्थापित अरू पनि निस्केला नि एक दुई दिनमा, दुई चार दिनमा स्थापित चाहिँ नि राजसभाको नेता नै देखा पर्यो भन्ने कुरा त त्यो फेरि हो, फेरि त्यो हो।
हो। हो। हो।
कति प्राविधिक रूपले कानुनी रूपले कति सम्भव छ छैन, निस्किने सम्भव छ कि छैन, अब अरू घटकहरूले के भन्छ भन्ने कुरा बाँकी छ।
हो।
दोस्रो कुरा अब रवि आफैले मान्छन् कि मान्दैनन्, मुद्दा छ त्यत्र होइन, चुनावमुक्त त होला विभिन्न कानुनी प्रक्रियाले मिलाएर होला, तर त्यसपछि मान्ने कि नमान्ने, त्यसपछि अर्को पात्र को त भन्ने प्रश्न उठ्दाखेरि बाबुरामजीले जुन भन्नुभयो, अरू पनि भनेका छन्, रेशम चौधरी पनि भनेका छन् होइन, अरूले पनि भनिरहेका छन्।
हो। रेशम चौधरीले पनि भन्नुभयो।
त्यस कारण अरू
अहिले त पछिल्लो समय त राजसभा रविको माहौल बन्दै गएको छ। यहाँ त भन्न थालिसके, बालुवाटारले रवि लामिछाने खोज्यो भन्न थाले।
भन्ने कुरा एउटा कुरा हो, र अब आफूले खोजेर पाइने होइन, आफै लाग्नु पऱ्यो नि, आफै लाग्न त बाहिर निस्किनु पऱ्यो नि। तर मोटामोटी तपाईँ मलाई सोध्नुहुन्छ भने म अब बहुमत आउँछ कि आउँदैन के हुन्छ भन्ने, तर विकल्प राजनीतिक विकल्पमा चाहिँ कोही त देखाउनु पऱ्यो नि। अहिले हिजोको दलहरूको कसलाई पनि राजनीतिक विकल्प मानिँदैन नि त होइन। तर राजनीतिक विकल्पमा तपाईँले अहिलेसम्म देखा कोही नपरेको हुनाले, कोही पात्र देखा नपरेको हुनाले रविकोलाई चाहिँ राख्यो भने हुन्छ भन्ने जुन मत बनिरहेको छ, त्यो मत चाहिँ नि एउटा राजनीतिक समाधानको एक उपाय हो। तर यो बिचमा पनि ठुलो अर्को पात्र पनि जन्मिन सक्छन्, अर्को पात्र जुन एक्सपेक्ट गरिरहेको छ ती पात्रले पनि अब फिल्डमा आयो भने के हुनसक्छ। अब जेनजीको दलहरू खोल्ने भनेका छन्, अब बालेनको कुरा उठिरहेछ होइन, त्यसपछि हर्बसाङ साम्पाङको कुरा आइरहेछ। अब यो सबै कुरा गर्दाखेरि केही न केही रूपमा यसको राजनीतिक प्रभाव पर्छ।
के त यदि रवि लामिछानेले यो समय नेतृत्व पाएको भए सम्हाल्ने अवस्था बन्थ्यो?
सम्हाल्न सक्नुहुन्छ?
अहिले त होइन, अहिले त छैन, अहिले त संविधान कानुन राज्यका अङ्गहरू नै बाधक छन् नि।
हो
तपाईँले अहिले त क्रान्ति त भएन, तपाईँ संविधान भङ्ग गर्नु खारिज गर्नुभएको भए अथवा यहाँ इमर्जेन्सी लागू गर्नुभएको भए, सङ्कटकाल लागू भए सबै काम भइसक्थ्यो।
हो।
अरू देशमा सबैले यस्तो खतरनाक आन्दोलनपछि विध्वंसपछि संसारमा जहाँ पनि इमर्जेन्सी लाग्छ। यहाँ त के बुझ्यो भने सेनाले लिएर इमर्जेन्सी मानेन भन्ने बुझ्यो नि, अथवा
प्रधान न्यायाधीश सुशीला कार्कीजीले पनि जुन हिजोका दिनमा चाहिँ रवि लामिछानेको पक्षमा खुलेरै बोल्नु भएको थियो, एक हिसाबले निर्दोष भन्ने तरिकाले चाहिँ अभिव्यक्ति दिइरहनु भएको थियो। अबको प्रधानमन्त्री कस्तो देखिनुहुन्छ होला? के हिजोको दिन रवि लामिछानेको पक्षमा जुन आवाज थियो त्यो आवाज के बन्द हुन्छ या फेरिन्छ, फेरबदल होला?
होइन फेरिँदैन, तर उहाँले गर्न सक्ने कानुनी अदालती कुरा छ, कानुनको कुराहरू छ। हिजोको भन्ने कुरा यो अभियान हो होइन, मुद्दाहरू त त्यतिखेर यत्रो दिन यत्रो दिन लाउनु पर्ने स्थिति थिएन, टुङ्गा
तर अन्तरिम सरकारले 30-35 लाख हस्ताक्षरको अपमान गर्ने सम्भावना देखियो भन्छन् क्या, गर्दैछ भन्छ।
अपमान होइन के उसले काम गर्न सकेन हुन्छ, तपाईँलाई लगेर चाहिँ नि बोकालाई लगेर गधाको भारी बोकाइदिएन, बोक्न सकेन भने गधा बोकालाई गाली गरेर हिँड्ने हुन्छ। तपाईँले जसलाई जति क्षमता छ, जो संरचना छ, जे सेक्युरिटी छ, जस्तो अदालत छ, देख्नु भएन अदालतले के गरिदियो, राजदूतमा देखाइदियो नि त्यो कोही राजदूत रिट लिएर गएकै छैन त्यहाँ
हो,
होइन। तपाईँको अगाडि अब यो बेलामा एउटा अदालतले गरेपछि त गरिहाल्यो, त्यो तपाईँले मान्नै पर्छ।
मान्नै पर्यो।
अब जान त सकिन्छ, अहिले पनि वाइट गर्नलाई सकिन्छ, वाइट गर्नको लागि फेरि दिन सके, केही त्रुटि भएको छ भन्ने पनि आज हामी पनि छक्क पर्छौँ।
हो
ए भाइ, सरकारले राजदूत भनेको सरकारको प्रतिनिधि हो,
हो
अनि कुनै जो पनि जागिर त होइन। सरकारको प्रतिनिधिलाई सरकारले होइन मेरो प्रतिनिधि होइन फर्किनुपर्छ भन्यो भने फेरि कुनै अचम्म कुरा पनि केही पनि थिएन होइन।
हो
फेरि कुनै राजदूत पनि गएको पनि छैन, राजदूतलाई थाहा छ कि हामी पोलिटिकल नियुक्ति लिएर आएको, त्यस कारण हामीले सरकारै पोलिटिकल्ली कहाँबाट कहाँ पुगिसकेपछि म बस्नुहुन्न भने आफै राजीनामा दिनुपर्ने, आफै हट्नुपर्नेमा अब सरकारले हटायो, अब अदालतले होइन तैँले हटाएको ठिक भएन भनिदिए जस्तो।
हो हो, हट्नुपर्ने। हो
अब हुन त फाइनल फैसला होइन, फैसला त फेरि आउला, त्यस्तो चाँडो फास्ट ट्र्याकबाट पनि जान सकिन्छ, यो पनि 10-15 दिनमै टुङ्गाइदिन सकिन्छ।
हो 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 हो
सुनवाई सुरु गरिदिइहाल्यो फ्याट्ट लाएर होइन गर्दै हुन्छ। अब यो अहिले त स्टे अर्डर गरेको छ, संवैधानिक इजलासमा जान्छ कि
हो।
होइन हेर्न सक्छ। पहिलाको सरकारले दमन गर्ने, मुद्दा लगाउने, झुटा मुद्दा लगाउने, विभिन्न प्रतिशोध लिने गर्थ्यो भने अहिलेको सरकारले त चुनावतिरै गएको देखियो होइन। अब चुनावतिर गएपछि
तर जेनजीहरूको माग त चुनाव थिएन नि।
यस्तो, अब चुनावतिर सरकारको कुरा चुनावतिर गयो, किनभने संविधान अनुसार हिँड्नु पर्यो, संविधान त छ नि त यही। अब संसद भङ्ग गरिदिइसकेपछि त्यसको त चुनाव गर्नै पर्ने बाध्यता भयो, तर त्यसको साथसाथै अरू सबै काम पनि गर्न सकिन्छ।
तर सर यतिखेर संविधान फेल, दल फेल, नेता फेल, सुरक्षा निकाय फेल, सबै फेल भएको बेला अझै पनि संविधानकै पछि कुद्नुपर्ने हो अवस्था हो र?
अब यो संविधान
अन्तरिम संविधान छैन तर अन्तरिम सरकार, के अरे अन्तरिम संविधान छैन, अन्तरिम सरकार चाहिँ भनेको छ।
होइन अन्तरिम नै हुन्छ, किनभने चुनाव गराउने सरकारलाई अन्तरिम नै भनिन्छ होइन। त्यो अब काम चलाउ सरकार, अब चुनाव संसद भङ्ग गर्दा प्रधानमन्त्रीले गरे भने आफूले राजीनामा दिएर संसद भङ्ग गर्ने हो नि त, त्यस्तो गर्ने हुनाले त्यो भयो।
हो
अब त्यो यसलाई चाहिँ के बुझ्नु भने एक किसिमको यो मिलेको छैन कि मिलेको छैन, कानुन अनुसार मिलेको छैन। अब क्रान्ति आन्दोलनपछि बनेको सरकार हो भन्ने भयो भने त्यो अनुसार पनि चलेको छैन होइन।
छैन
जसले आन्दोलन क्रान्ति गरे तिनीहरूको सरकारमा उपस्थिति पनि छैन होइन।
छैन।
उनीहरूले कसैलाई ल जाऊ गरेर देखाऊ भनेर पठाएको भए उनीहरूले चाहिँ नि कानुन नियम संविधान हेरेर मलाई भनौँ न राजनीतिक रूपमा रिस्क लिनुपर्ने कुराहरू रिस्क लिनु पनि नसकेको र यथास्थितिमा नै गएर चुनाव गर्दै गराइदिन पाए अब उनीहरूले पछि आउनेले जे गर्छ गर्छ भन्ने जस्तो मानसिकता देखिन्छ। त्यसबाहेक पनि तपाईँको जनताको त कैयौँ समस्याहरू छन्, जनताको दिन दैनिक समस्याहरू छन्, कैयौँ प्रशासनका समस्याहरू छन्
तर निराशा पनि फेरि सडकमा पोखिन थाल्यो नि।
होइन। सुन्नुहोस् न, त्यो कुराहरूले हेर्दाखेरि त्यो काम पनि त गर्नु पऱ्यो नि, अरू काम पनि त भएको छैन। मुख्य कुरा एउटा त्यो राजनीतिक कुरा भयो, राजनीति एकदम सङ्गीन गम्भीर राजनीतिक मुद्दामा अब अथवा समस्यामा देश फसिसकेको छ र समाधान गर्नको लागि राजनीतिज्ञहरू बाहेक गैर राजनीतिक व्यक्तिहरू समाधान गर्छु भनेर लागेका छन् होइन।
हो लागेको छैन। हो,
त्यसले गर्दाखेरि त्यसको त्यो ऱ्याङठ्याङ मिलेको छैन, सक्ने कुरा पनि मैले देख्दिनँ। त्यस कारण समाधान गर्न सक्ला जस्तो मलाई लागेन, जबसम्म दलले नै सहयोग गर्दैन।
उनीहरूले समस्या समाधान गर्न सक्दैन।
दलको पूर्ण सहयोग भयो भने हुनसक्छ, किनभने यो कुरा तपाईँले सुरुवात जुन भन्नुभयो नि के आन्दोलनको माग त्यो थिएन, आन्दोलनको माग के थियो भनेर प्रश्न कसले भनेको हुने भन्ने प्रश्न छ कि सरकारले भनेको थिएन आन्दोलनको माग के थियो।
तर जस्तो हिजोका दिनमा जुन
यो सरकार प्रस्तुत आइसकेपछि मैले यो गर्छु भनेर एक किसिमको जुन आफ्नो कार्ययोजना तय गर्नुपर्छ त्यो पनि तय गरेको छैन।
हो हो हो
त्यहाँ के गर्न गएको हो, के गर्ने हो, के हुन्छ, सम्भव हुन्छ कि हुँदैन, चुनाव हुन्छ कि हुँदैन, भएन भने के हुन्छ, अब गर्छु भनेर लाग्यो भने फेरि चुनावको सफल हुन्छ कि हुँदैन, यी सबै मुद्दामा अन्यलको परिस्थितिमा देश छ।
हो।
त्यस कारण तपाईँले हामीले भने जस्तो सहज रूपमा कुनै पनि कुरा सहज रूपमा गइरहेको छैन, त्यसले देश अझै राजनीतिक सङ्कटमा नै जाने म लक्षण देख्छु।
चुनाव हुने अवस्था बन्दैन, माहौल बन्दैन, तपाईँले त्यो देख्नुहुन्छ?
भनौँ त्यो माहौल बन्नको लागि के हुनुपर्छ भने
एमाले भन्दैछ चुनावमा जाने होइन, बरु संसद विघटन पुनर्स्थापना गर्ने हो भन्ने कुरा अगाडि गरिरहेछ।
आन्दोलनको घोषणा पनि गरेका छन् होइन, जनप्रदर्शनको पुरै देशभरिको 6000 कति वडा छन् नि, त्यसैमा जनप्रदर्शनदेखि लिएर प्रदेशमा, त्यसपछि चाहिँ जिल्लामा होइन, प्रदेशमा, त्यसपछि केन्द्रमा पनि गर्दैछ नि त कार्तिक महिनाभरि।
हो हो।
त्यसले गर्दा त्यो देखिन्छ भने एउटा दलको कुरा भयो, अरू दल त खासै केही भनिरहेको छैन।
अरू दलले त लगभग सहभागी हुने सरकार देखिया छ।
एउटा दलले मान्छु मान्दैन, म चुनाव भाग लिन्छु भाग लिँदैन भन्दैमा चुनावै हुँदैन भन्ने पनि होइन, भाग लिन्छु भन्दैमा चुनाव भइहाल्छ भन्ने पनि होइन। यो दुइटै कुराको छ। अब त्यस कारण चाहिँ हरेक दिन महत्त्वपूर्ण छ कि
तर यो सरकारले भन्यो हामीले जसरी पनि चुनावी माहौलमा उभिनुपर्छ, चुनाव बनाउनुपर्छ भनेर दिनदिनै फुकिरहेको छ। राष्ट्रको नाममा पनि सम्बोधन गर्नुभयो प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले। तर जेनजीहरूको माग थियो भ्रष्टाचार विरुद्ध चाहिँ कठोरतापूर्वक तरिकाले निर्मम भएर अगाडि बढ्नुपर्ने, त्यतातिर लागेन के?
अब लागेन भन्ने भन्दाखेरि पनि त्यो प्रक्रियामा जाने हो। अहिले तुरन्त सबै कुरा गर्न सक्ने स्थिति पनि रहन्न, प्रक्रियामा जाने हो। प्रक्रियामा गइरह्यो भने ठिकै हुन्छ, किन सरकारले भ्रष्टाचारको उप कारवाही गर्ने होइन, अख्तियारले कारवाही गर्ने हो। अख्तियारले हेर्नु भने दिनदिनै मुद्दा एउटा त हालिरहेछ, तर कसलाई हाल्नु पर्यो भने हिजोको शासकहरूलाई होइन, शासकहरूको विरुद्धमा उजुरी छ, सम्पत्ति शुद्धिकरणमा उजुरी छ, अख्तियारमा उजुरी छ, सिआइबीमा उजुरी छ।
हो हो हो
र कैयौँ मुद्दाहरू अहिले नयाँ अस्तिको आन्दोलनको दौरानमा 23 भदौको घटनाको छ, त्यसको लागि छानबिन गरिरहेको छ। यो सबै कुरा चाँडो होस् भन्ने चाहेको न हो सबैले, त्यो जनजीको कुरा मात्र देशभरिको जनताले त्यही चाहेको, तर चाहनु र गर्न सक्नुमा फरक छ।
हो। तर कछुवाको गतिमा भयो क्या,
केही खासै गति हो भने तपाईँ स्थिरै छ, केही पनि भएको छैन।
त्यही चाहेको हो जनताले।
आज 55 दिन होइन, त्यो त हुँदै भएन।
जनताले त्यो त चाहेको थिएन।
उनीहरूलाई पनि थाहा छ कि जनताले चाहेको अनुसार हुन सकेको रहेको छैन।
तर अन्तरिम सरकारको नेतृत्वमा गएका जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले सडकमा उधारे जुन अभिव्यक्ति दिनुभएको थियो नि, अहिले त गिजाइरहेका छन् ती अभिव्यक्तिहरूले। भन्नुभएको थियो नि भ्रष्टाचार एउटा 4-5 दिनमा सडकमा घिसार्न सकिन्छ, सुशासन ल्याउन सकिन्छ। आज अहिले पनि गृहमन्त्रीले त भन्दै सुशासन प्रत्याभूति हुने अवस्था बनाउँछौँ भनिरहनु भएको छ, खै त्यो अवस्था देखिन्न।
अनि अहिले त अब आज कति भयो, 55 दिन भयो, 55 दिन 56 दिन कति भयो, 55 दिन, आज 55-56 दिन हो।
हो, 55-56 दिन भइसक्यो।
अब एक महिनाभित्रमा गएन भने चुनावको माहौलमा तपाईँको धेरै कुराहरूलाई यहाँ के अरे आचार संहिता लागू हुन्छ। अहिले पनि प्रधानमन्त्री प्रधान के अरे उसले राष्ट्रपतिजीले कुनै पनि अध्यादेशमा सही गर्न मानिरहनु भएको छैन भन्ने कुरा आइरहेछ। यस्तो बेलामा राष्ट्रपति, प्रधान न्यायाधीश सबै चाहिँ विदेश, राष्ट्रिय सभाका अध्यक्ष सब विदेशतिर छन् होइन। लगभग सर्वोच्च अदालतका न्यायाधीश लगभग लगभग आधा न्यायाधीश विदेशमै छन्। मुद्दा कहियो छ होइन। तपाईँ हेर्दाखेरि के देखिन्छ भने यस्तो भए यस्तो स्थितिमा देश पुगेछ फेरि कि यहाँ केही नै भएको थिएन हिजो। एकदम सामान्य छ स्थिति, चल्छ यो यसै गरी चल्छ। हिजो पनि काम गर्न सकेन, हामीले पनि काम गर्न सक्छौँ भन्ने छैन। काम भएछ भने पनि के हुने हो, नभए चाहिँ के हुने भन्ने स्थितिमा पुगेको कारणले तब मैले अहिले भनिहालेँ यसको राजनीति, यसको कस्ट लागत धेरै चर्को रूपमा अगाडि जाने मैले लक्षण देखिरहेको छु। यो 2324 गरेको घटना त केही पनि होइन जस्तो भएछ भनेपछि यस्तो घटनाले नेपाललाई छुँदैन।
अझै पनि योभन्दा पनि भयावह हुने अवस्था बन्दैछ।
हो, त्यस्तो भए मात्र छुन्छ कि भन्ने जस्तो अब यसले सन्देश दिन खोजिरहेछ। के भयो अब थाहा छैन होइन, तर नेताहरूले बुझिसकेका छन्, जे नेताहरूले कि अब भयावह स्थिति नै आउँछ। अब यो सरकारले चुनाव गर्न सकेन।
तर सम्हालिनु पर्ने, देशलाई एउटा निर्णायक तरिकाले अगाडि बढाउनु पर्ने, जनताका मुद्दाहरू जुन सम्बोधन गर्नुपर्ने अवस्था, त्यसरी अगाडि बढ्नुपर्ने, तर किन दलहरू पनि अटेरी गरेर अगाडि बढेको अवस्था छ? अन्तरिम सरकारले पनि चुनाव भन्दै सडकमा उठेका आवाजहरूलाई थुन्नतिर लागिरहेको छ।
होइन, त्यो त आवाज त सब उठिहाल्छन्। सरकारमा को छ भनेपछि के मतलब, जनताको समस्या त यथास्थिति नै छ नि त, समस्या त कुनै समाधान भएको छैन त जनता त कराइरहन्छ नि। सरकारमा क होस् कि ख होस् कि ग होस् कि के मतलब। पहिलाको सरकारले दमन गर्ने, मुद्दा लगाउने, झुटा मुद्दा लगाउने, विभिन्न प्रतिशोध लिने गर्थ्यो भने अहिलेको सरकारले यो ठाउँमा नगरै जुलुस भन्ने बेला गएको बेलामा समातेर यसो रातभरि राखेर अथवा 24 घन्टाभन्दा जति राखेर निकाय छोडिरहेको छ। खासै त अरू कुरा गरे जस्तो लाग्दैन प्रदर्शनीमा। तपाईँ जहाँ चाहिँ नगर भनेको छ, जहाँ रोकेको छ त्यहाँ चाहिँ गर्न जाँदाखेरि त सरकार भनेपछि फेरि
पोखिन थाल्यो क्या सडकमा आक्रोश। हेर्नुहोस् त, निकोलस भुसाल लगायतका व्यक्तिहरूले हिजो आन्दोलन गर्न सडकमा उत्रिएका थिए, निकोलस भुसाल नै गायब बने अनि फेरि अन्य उनका समर्थकहरूलाई पक्राउ गर्यो प्रहरीले, आन्दोलन गर्न नदिने भयो। आवाज कतिले भन्न थाल्यो कि सडकमा अहिले त ओली सरकारको तानाशाह भन्दा झन् यो धेरै तानाशाह भयो भन्ने कुरा गर्दैछ।
भन्न त भन्ने भयो होइन, किनभने त्यो अपेक्षा थिएन नि। ओली त तानाशाही हो भन्ने सबैलाई थाहै छ, त्यसमा कुनै सामान्य कुरा भयो अरूको लागि, यसमा अपेक्षा थिएन नि।
हो हो,
त्यसले गर्दा के भने यो तपाईँको मुद्दा जबसम्म सल्टिन्न, मुद्दा पनि के के हो भन्दा मुद्दा पनि विभिन्न जेनजीकै मुद्दा भनौँ, अरू मुद्दा भनौँ, जेनवाईका मुद्दाहरू छन्, जेनएक्सका मुद्दाहरू पनि छन् नि। त्यो सबै मुद्दा एकै ठाउँमा आएको हुनाले अब यो सरकारले कुनै एउटा मुद्दा मात्र होइन, धेरै मुद्दा समाधान गर्ने क्षमता चाहिँ मलाई लाग्दैन छ।
यो सरकारले जेनजी युवाहरूको मागहरू सम्बोधन गर्ने क्षमता छैन।
कुनै पनि समाधान गर्ने क्षमता चाहिँ नि मैले राजनीतिक रूपमा पनि, प्रशासनिक रूपमा पनि, सुरक्षाको दृष्टिकोणले पनि छ जस्तो मलाई लागेन।
हो, अब देशको परिस्थिति कतातिर ढल्किन्छ त?
होइन, गम्भीर रूपमा राजनीतिक रूपमा कहाँ डाल्ने चाहिँ अहिले भन्न तपाईँले सकिँदैन।
तर यहाँ बाहिर अन्यहरूले आवाज उठाउन थालेका छन् क्या, देश अरूकै कब्जामा छ, एनजिओ आइएनजीओको भन्ने कुरा पनि आइरहेको छ। देश कसको हातमा जाँदैछ, कसले चलाउँदैछ, यो अन्तरिम सरकार कसको कब्जामा छ?
होइन, अब सरकारको कब्जामा छ नि, कसको कब्जामा, जहिले पनि सरकारकै कब्जामा हुन्छ। तर के भने तपाईँको प्रभावको कसको हुन्छ, प्रभावले कतिको काम गर्छ भन्ने कुरा हो। दबाब त तपाईँको हरेक ठाउँमा हरेक सरकारलाई छ नि त। कति तपाईँले दबाब थेग्दै आफ्नो आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो कर्तव्यलाई अगाडि बढाउन सक्छ भन्ने मात्र बाँकी हो। यसमा कुनै कसले चलाएको, कसैले चलाएर चलाए पनि छैन। कसैले कसैलाई यत्रो मान्छे छ, कसैले कसैको निकट छ या कुरा उठ्छ, प्रभाव हुन्छ। हामीसित कुरा गऱ्यौँ हामी एउटा कुरा गर्छौँ, अर्कोसित कुरा गरे अर्को कुरा, त्यो त सरकारमा त भइहाल्छ नि त्यो। तर सरकारले चलाएको छ नि, चलाउनु अब जनताको माग पो पुरा गर्नु नसकिरहेको अथवा आन्दोलनको स्पिरिटमा मर्ममा त्यसको चाहिँ नि उसमा पो हिँड्न सकेन भन्ने गुनासो हो सबैको, त्यो कुरा त हो नि फेरि। त्यसै कारणले महसुस गरिरहेको छ। तपाईँले हेर्नु कहाँ जाँदा तपाईँले सोध्नुभयो नि, मैले अलि अगाडि पनि धेरै अगाडिदेखि सरकार बनेदेखि रह्यो, सरकारमा गैर राजनीतिक व्यक्ति नेपालको इतिहासमा सबभन्दा गम्भीर राजनीतिक मोडमा गैर राजनीतिक व्यक्तिहरूको सरकार हो कि। त्यो चाहिँ गैर राजनीतिक व्यक्तिको सरकारले के गर्न बढीमा गर्न सक्ने, प्रशासनिक निर्णयहरू, प्राविधिक निर्णयहरू फटाफट गर्न सक्ने कि व्यावसायिकताको आधारमा हुन्छ, टेक्नोक्रेटिक सरकार हो। तर अब राजनीतिक निर्णय गर्न त सक्दैन गैर राजनीतिक सरकारले। मलाई त्यो शङ्का लागिरहेको थियो, अहिले देखियो पनि। अब के हुन्छ त भन्दा राजनीतिक मुद्दा सरकारले पुरा गर्न सकेन भन्दैमा जनता चुप लाएर बस्ने, देश चुप लाएर बस्दैन नि।
बस्दैन, जनता चुप लागेर बस्दैन, अगाडि बढ्छन्।
त्यो त अगाडि बढ्दा कसले थाम्ने हो त अब यसलाई?
हो,
यो सरकार ढल्यो भने अथवा सरकारले चुनाव गराउन सक्दिनँ, मैले चाहिँ अध्यादेश ल्याउन पनि दिँदैन, के पनि दिँदैन भनेर
भन्न थालिसके युवाहरूले एमाले काङ्ग्रेसको गठबन्धनको सरकार 30-35 वर्षमा राज गरेको सरकारलाई त 27 घन्टासम्म हामी लखट्यौँ, यो अन्तरिम सरकारलाई हाम्रा मागहरू पुरा नगर्ने भने 4 घन्टामा लखट्छौँ भनेर सडकमा माइतीघरमा दिन दिनै आन्दोलन भइरहेछ।
भनिरहन्छ। भन्नु त आन्दोलन हुन त्यही हो, त्यसरी भन्छ गर्छ, कति सम्भव हुन्छ कति सम्भव हुँदैन, त्यो वार्ता पनि भइरहेको हुन्छ कि। तपाईँले हामीले किन राजनीतिक रूपमा त्यो सडकमा देखा परेको मात्रै राजनीति होइन, राजनीतिक रूपमा सबै दलहरू दलहरू बिचमा कुरा भइरहेको हुन्छ, सरकार दल बिचमा कुरा भइरहेको, सरकारभित्र पनि कुरा भइरहेको, जेनजी अथवा आन्दोलनकारी र सरकारभित्र पनि कुरा बिचमा पनि कुरा भइरहेको हुन्छ। तपाईँले त्यो कसरी मोडमा जान्छ त्यो अहिले ठ्याक्कै कसैले भनेर हुँदैन, तर सहजै छैन।
तर यो समयमा त अब अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले पनि दलहरूसँग छलफल त अगाडि बढाइरहनु भएको छ नि।
चुनाव गराउनु होला, अरू के को लागि बनाउनु छ? चुनाव गराउनलाई सहयोग गर्नुहोस् भन्नु अरू के मुद्दा छ र? अहिले उहाँले दलहरूसित कुरा गर्ने मुद्दा चुनाव बाहेक केही पनि हुन्छ छैन। अरू सब काम गर्ने काम सरकारको, कहाँ दलले गरिदिने होइन नि त। जनताको जुन माग छ, जुन अगाडि पनि त यस्ता आन्दोलन भएको हो नि, अहिलेको आन्दोलन सरकार डल्यो, दलहरू सबै उत्तानो पऱ्यो, यति नै हो। पहिला पनि कम आन्दोलन भएको थियो, अगाडि दमन गरिएको छ नि आन्दोलनलाई, पटक पटक दमन, सारा आन्दोलनलाई सरकारले जो सरकारमा बसे पनि दमन गरेको छ।
हो, गरिएको छ।
कुनै दमन नगर्ने अलिकति उदार सरकारले सहमति गरेको छ, तर कार्यान्वयन केही समितिको कसैले कार्यान्वयन गरेको छैन।
त्यस कारण तपाईँहरूलाई आन्दोलन, नेपालको आन्दोलन नेपालको सहमतिले, समझदारीले, लोकतान्त्रिक प्रक्रियाले कुनै पनि समस्या समाधान नभएको आजसम्म इतिहासै छैन, भएको इतिहासै छैन।
हो हो,
नभएको परिस्थितिमा अहिले पनि सर सरकारले चाहँदैन, अर्को सही गर्दैमा समाधान हुन्छ भन्ने छैन। अहिले के सम्झौता भयो त? जनजी आन्दोलनसित सरकारको के सम्झौता भएको थियो? केही त भएको थिएन।
थिएन।
अनि के के गर्ने त सरकारले? अब आजसम्म सबै आन्दोलनमा एउटा सहमति हुन्थ्यो,
यसको मतलब जेनजीहरूले आफ्ना एजेन्डा मागहरू लिएर सम्झौता गर्नुपर्ने थियो सहकारी।
सम्झौता गरेर त्यो म्यान्डेट दिनु पर्छ, म्यान्डेटै छैन त। अब के उहाँले जनजी आन्दोलनकारी त होइन नि, अहिले सरकारमा गएको त कोही पनि जनजी आन्दोलनकारी होइन।
होइनन्।
उहाँले उहाँ को के गर्न गएको त थाहै छैन उसलाई।
हामी के को लागि मन्त्री भएको, के कामको लागि आएको।
यो संसद कायमै राखौँ र प्रधानमन्त्री गरेर चलाउँ, चुनाव गरौँ भन्ने सम्भवमा त गएको हो नि। त्यहाँ त कुनै बाहिरी आन्दोलनकारीहरूको मध्येबाट दबाब भएको हुनाले संसद भङ्ग गराएको छ नि, त्यो पनि मुद्दा परिरहेको छ। तपाईँ देख्नु
हजुर, जुन 23 र 24 गतिको विध्वंसकारीलाई पक्राउ गर्नु पर्यो भनेर जनमानसमा चर्को दबाब पनि छ, तर अन्तरिम सरकारले कान बन्द गरेको छ।
होइन, एउटा त तपाईँले आयोग बनाएकै छ होइन, त्यसले
त्यो आयोगलाई त एमालेका केही नेताहरूले भन्न थाले त्यो आयोगलाई खारेज गर्नु पर्यो, नत्र भने हामी चुनावमा जाँदैनौँ भन्न भ्याइसके।
होइन खारेज त कसरी कानुन अनुसार त त्यसको जवाबदेही त दिनु पऱ्यो नि। खारेज गरे पनि अर्को आयोग त बन्ने नै भयो नि, कसको आयोग बनाउने? आयोग नबनाउने हुन्छ र तपाईँ यत्रो घटना भइसक्यो, यो नेपालको सरकारले गरेन भने तपाईँको अन्तर्राष्ट्रिय अदालत जान्छ मुद्दा।
जान्छ।
अनि कहाँ तपाईँले नेपाल सरकार जोसुकै सरकार भएको भए पनि आयोग बनाएर हिँड्नुपर्ने हुन्छ कि होइन? आयोगमा त तपाईँको सबभन्दा धेरै आयोगहरूको नेतृत्व गरेको त यही अहिलेको नै होइन कार्कीजी हो नि, धेरै आयोगको प्रतिनिधित्व दिनुभएको छ उहाँले।
हो हो
तर उहाँले आयोग बनाउनु आयोग न्यायाधीश भने पनि हुन्छ उहाँलाई।
हो, आयोग न्यायाधीश भन्दा पनि हुन्छ होइन? तर
अगाडि पनि भयो, अगाडि पनि भयो, धेरै आयोगको उहाँले छानबिन गर्नु,
हजुर, जुन अब त्यतिखेर तत्कालीन केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूलाई पक्राउ गर्ने त्यो सिफारिसमा प्रतिवेदनले देला त गौरी बहादुर नेतृत्वको बनेको त्यो।
छानबिन दिइहाल्छ नि। पक्राउ गर्ने भन्ने होइन कि उहाँमाथि कारवाही गर्ने भन्ने छ। कारवाही गर्दाखेरि पक्राउ
तर उहाँले ओलीजीले भन्नुहुन्छ क्या, मलाई धेरै सोझो भन्दा नै क्या, कसैले बयान लिए भन्दैमा म लुखुर लुखुर जाने, अनि कसैले केही भन्दैमा म त्यतैतिर लाग्ने, म बयानै दिन जान्न, यो अन्तरिम सरकारलाई हाउको सरकार हो, म सरकारै मान्दिनँ
राजनीति स्टन्ट हो, किन बोलाएपछि नगए पनि पक्राउ गरेर लान्छ नि, कहाँ त्यस्तो हुन्छ? त्यो कहाँ हुन्छ? अदालत हो नि त्यो, उहाँ नै हुन्छ नि। कहाँ तपाईँलाई अदालतले बोलाएपछि यो मात्र होइन, यो त ठुलो अदालत होइन, यो अदालत तपाईँ फैसला नगर्ने अदालत, छानबिन गर्ने मात्र अदालत। त बयान दिनु जानुहुन्न नेपाली नागरिक भएर अदालतमा बयान दिनु जानुहुन्न, आधिकारिक रूपमा कानुन अनुसार बनेको संस्थामा बयान दिनु जानुहुन्न भने को हो त तपाईँ भन्ने प्रश्नमा उठ्या। बोल्ने कुरा एउटा हो, लाटाको बुङ्गाहरूसित बोल्ने भनेर कहाँ हुन्छ?
भन्नुभयो त उहाँले त।
अहिले बोलाएको दिन नगएर हुन्छ, काठमाडौँ बाहिर हिँड्निसकेको छैन, महाधिवेशन पोखाल गर्छु भने काठमाडौँ सार्नु पऱ्यो, देख्नु भएन, काठमाडौँ हिँडेर देखाउनु न।
हो।
बोल्नु एउटा कुरा, गफ लगाउनु त तास खेल्नुमा चाहिँ तपाईँले फ्लस तास खेलेको, फ्लस तासमा के हुन्छ? दुखीले पनि जित्छ नि कहिलेकाहीँ, ध्वास दिएर आयो अर्कोसित एक्का छ भने पनि दुखीले जित्छ त, अर्कोसित तिर्की छ भने कहिलेकाहीँ धमासले मेरो तिर्की मात्रै हो, दुखीले हो, दुखी उसित ठुलो पद छ कि भनेर तिर्कीले पो हाफ गर्छ त।
जित्दैन।
त्यसो कारण चाहिँ बोल्ने चिच्याउने जसको जे बानी छ राजनीति गरेको मान्छेको बोल्ने, जो पनि बोलिरहेको छ देख्नु भएन। अहिले माइक पाएपछि बोल्न कसैले छोडाएको छैन कि,
त्यही माइक पाएर बोले,
उहाँ सब माइक पाए देख्नु भएन।
बोलीको ठेगान छैन होइन?
तपाईँले सबैको हेर्नुहोस्, म कुनै पनि मान्छेको पनि बोलेको ठेगान छैन अहिले, कसले राइट रङको कुरा बोलेको ठेगानै छैन कुनै मान्छे। त्यसो पनि
तर यो सरकारले भनेको थियो कि हामीले पासपोर्ट रोकेका छौँ, पासपोर्ट रद्द गरेका छौँ, बाहिर विदेश जान मिल्दैन।
उहाँ सरकारले गरे यो आयोगले गरे हो, सरकारले हो,
आयोगले ल ठिक छ, आयोगले भनेको थियो, तर शेरबहादुर देउवाको दम्पति त गयो त सिङ्गापुर।
उसलाई रोकेको छैन नि। 5 जनाको मात्रै पासपोर्ट बाहिर काठमाडौँ भ्याली बाहिर जाँदा 5 जनाको मात्रै रोकेको छ, 5 जना त छन् त्यही
तर एयरपोर्टको दृश्यलाई कसरी हेर्नुहुन्छ तपाईँले सिङ्गापुरको?
उनीहरू होइन। उहाँ त बिरामी उपचार गरेर गएपछि सिङ्गापुरको हस्पिटल लिएर जाने भयो नि त,
यहाँबाट जाँदाखेरि पार्टी कार्यालय जाँदाखेरि हिँडेरै, आफ्नै एयरपोर्टसम्म हिँडेरै, अनि उता चाहिँ हुलचेयरमा जानुपर्ने।
जेसुकै होस् न परिहाल्छ नि। त्यो त हस्पिटलको गेस्ट हो नि उहाँहरू। उहाँ के पर्पजलाई जानुभएको सिङ्गापुर? त्यो त त्यहाँ लेख्नुपर्छ नि, इन्ट्री गर्नुभयो। एक महिनालाई तपाईँ सिङ्गापुर जानलाई तपाईँलाई एक महिना बस्नको लागि नेपाली नागरिकलाई कुनै भिसा चाहिँदैन, इन्ट्री मात्रै गर्ने, त्यहाँ दर्ता मात्रै गर्ने बस, त्यो भिसा होइन, त्यो एउटा एउटा एडमिसन एउटा चाहिँ परिचय जस्तो के स्वीकृति जस्तो हो, त्यहाँ त्यही कम्प्युटर प्र्याक्टिकल गरेर आउने हो।
हो।
त्यो तपाईँले पर्पज पहिले भरेर बसायो भने के त्यहाँ उहाँ त्यो अनुसार गएको भन्दा हस्पिटल
कतिले हजुर कतिले भन्दैछन् कि अब देशमा भएका नेताहरूलाई भगाउने काम नै यही अन्तरिम सरकारले गर्छ कि क्या हो काम?
भाग्दैन, कहाँ भाग्छ? अब इन्टरपोलदेखि त्यो त मुद्दा चलिसकेपछि ल्याइहाल्छ नि, होइन? त्यो सम्भव छैन लुक्ने होइन। अब जीबीआई जस्तो लुकेर बस्ने त लुक्दैन नि त, यी नेताहरू लुक्छन् र लुक्ने सक्ने त ठुला ठुला क्रिमिनल खतरनाक
देउबा दम्पति फर्किन्छन् होला त?
होइन। मुद्दा केही आउनु पर्ने, उसलाई अहिले रोक्ने कारण के छ? अरूलाई त रोक्नुभयो, जो सरकारमा सत्ता चलाउँदा गृहमन्त्रीलाई रोक्नुभयो, उसलाई रोक्नुभयो, गुप्तचरलाई रोक्नुभयो, सिडिओलाई, गृह सचिवलाई रोक्नुभयो, रोक्नु उसलाई त रोक्नु भएन जसलाई चाहिँ मुद्दा त्यो गोली चलाए। अहिले गोली चलायो भन्दा बढीको भोलि भ्रष्टाचार मुद्दा के मुद्दा त बोलाइहाल्छ नि। भ्रष्टाचार मुद्दा त तपाईँको उन्ना आयो भने मुद्दा जान सक्छ कि मुद्दा गरेपछि त आउनु पऱ्यो नि। तपाईँलाई एउटा म्याद दिएको हुन्छ, 35 दिने म्याद के म्याद, तपाईँको त्यो समान गरिहाल्छ नि। फेरि नेताहरू आइहाल्छ,
भाग्ने नेताहरूलाई पनि आउँछन् भनेर आश गरेर बस्न सकिन्छ र भने?
आइहाल्छ, नेताहरू त आइहाल्छ। त्यो लास पनि त्यो त संसारभरि थाहा हुन्छ कहाँ त्यस्तो हुन्छ। तर त्यहाँ नै सरकारले नै अब के छ नि, त्यो सरकारमा शरण लिनु पऱ्यो, मलाई यहाँ नेपालमा शरणार्थीको रूपमा शरण लिनु पऱ्यो, नेपालमा मलाई फर्क्यो भने मलाई चाहिँ ऊ गर्छ, दमन गर्छ होइन, मेरो जीवनको रक्षा हुँदैन भनेर शरण लिनुपर्ने हुन्छ। शरण दियो भने अर्को कुरा, न त सामान्य रूपमा त भिसा लिएर तपाईँ जानुहुन्छ, तपाईँलाई त तपाईँ फर्किहाल्नुहुन्छ। त्यसमा धेरै लुकेर बस्ने चाहिँ नि होइन कि ती पदहरू
लुकेर बस्ने अवस्था बन्दैन हैन?
भन्दै भन्दैन, कसरी लुकेर बस्नुहुन्छ? त्यहाँ पुलिसहरू सबै थाहा हुन्छ तपाईँलाई।
हो
फेरि त्यो सेक्युरिटी कुरा छ, त्यहाँको पनि त पूर्व प्रधानमन्त्री पूर्व होइन मन्त्रीहरू गएका छन्, तिनीहरूलाई तपाईँको त्यहाँ त्यो सरकारले निगरानीमा राखिरहेको हुन्छ, सुरक्षा पनि दिनुपर्छ त्यहाँ पनि।
हो। जुन तर जुन जेनजी आन्दोलनले जुन नेतृत्व परिवर्तनको कुरा पनि आइरहेको छ, बहस चलिरहेको छ सबै पार्टीमा, देउवाजीले पनि आफ्नो नेतृत्व नरहने अभिव्यक्ति दिनुभयो, तर प्रचण्डले पनि त्यसरी नै घुमाउरो तरिकाले चाहिँ नेतृत्व छाडेको जस्तो देखिएर सचिवमा गएर फेरि अहिले चाहिँ गठबन्धनतिर लागेका छन् उनी। अनि ओलीजी चाहिँ दादागिरी शैलीमा अगाडि बढिरहनु भएको छ। खासै यिनीहरूले गर्न लागेका के हुन्
होइन, सबैको नेतृत्वबाट यिनीहरू अब हट्नलाई अनुकूल वातावरण फेस सेभिङ गर्नुमै लागेका छन्। अहिले तपाईँको आधा समस्या नेतृत्व यिनीहरू हट्दिँदाखेरि मान्छेको रिस आधा मर्छ क्या। धेरै माग छन्, माग पुरा त भएको होइन, त्यो माग त आफै तर
भएको ओलीजीले नेतृत्व छाड्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
छाड्छन् सर। त्यो अस्ति मलाई मै आउनुपर्छ भन्ने छैन भनेर पनि आएको छ कि कुरा होइन। तपाईँले अब दबाब त हुन्छ नि, पार्टी नै कोल्याप्स हुन्छ कि भन्ने डर छ फेरि सबैलाई होइन। एक किसिमको तपाईँ भन्नुभयो भने त नेकपा माओवादी केन्द्र त अहिले छैन नि, 19 गते विधिवत हुन्छ, 20 गते होइन सकियो।
हो
अब के छ त नेकपा समाजवादी भन्ने दल आइरहेछ।
हो,
अब त्यो हँसिया त्यो चिन्ह चुनाव चिन्ह हँसिया हथौडा पनि नभएर तारा आइसक्यो।
तारा आएछ रातो कलरको।
अब त्यो पार्टीको नाम चाहिँ नि माओवादी केन्द्र त अर्कोले राख्न सक्दैन, किनभने त्यो
प्रचण्डजीले पनि जुन माओवादीको नेतृत्व गरेपछि दुई पटक चाहिँ माओवादी त्यागेर गठबन्धनतिर यस्तै नेकपा यस्तै यस्तै बनाउँदै हिँडिरहनु भएको छ। खास गर्न खोजेका के हो यो?
होइन। कम्युनिस्टहरू त अब छिन्नभिन्नै छन् नि यहाँ।
हेर्नुहोस् त, अहिले त 8वटा दलहरूलाई गठबन्धन उहाँले भन्नुभएको थियो हामी कसैसँग गठबन्धन गर्दैनौँ, सिङ्गल भिड्छौँ।
चुनावमा भन्नुभयो चुनावै छैन अहिले। चुनाव त अहिले चुनाव गराउनुपर्छ भन्ने हिसाबले नि गठबन्धन एकमत भएन भने दलहरू तपाईँको हेर्नु चुनाव नहुने वातावरण बन्छ।
अहिले के का लागि गठबन्धन गरे?
अहिले तपाईँ यो दलहरू एकगढ कसो भने सरकारको विरुद्धमा होइन, राजनीतिमा तपाईँहरूले जो जनताको माग छ, जेनजीको माग छ, चुनावपछि होइन चुनाव अघि पुरा गरिदिनुपर्छ, सहज रूपमा सबै चिज जान्छ। र दलका प्रमुख नेताहरूले पद छोडिदिने हो, छोड्नैमै लाइनमा छन् देखिन्छ होइन। तर के भने त्यसको पनि विकल्पमा त्यहाँ देखा नपरेको, पार्टी टुक्रा टुक्रा धुजा धुजा हुन्छ कि भन्ने डर र प्यानलका गढ जमाएर बसेकोहरूको मेरो चाहिँ अस्तित्व समाप्त हुन्छ भने पार्टीभित्रकै बवाल छ क्या। अब अहिले काङ्ग्रेस पनि त्यही हो, अधिवेशन गराउनु एउटा लोकतान्त्रिक पार्टीलाई महाभारत के छ, एमाले त गराउँछ भनेर बसिरहेछ त, जसरी गर्न सक्छ गराउनु, जो नेता आउँछ आउनुहोस् भन्न नसक्ने काङ्ग्रेस भयो भने कस्तो होला भने काङ्ग्रेसमा पनि धेरै ठुलो सङ्घर्ष छ सत्ता, हिजो पनि थियो अस्ति पनि थियो, तर त्यतिखेर के हो भने एकले दमन गर्दै गयो, अब दमन गर्न सक्ने स्थिति चाहिँ छैन।
हो हो हो।
अरू
के प्रचण्डले आफ्नै विरासत बचाउनको लागि चाहिँ यो कहिले कोहीसँग टाँसिने, कहिले कोहीसँग टाँसिने, अहिले चाहिँ 8वटासँग टाँसिएको
टाँसियो भने अरूलाई ल्याए, उहाँ उनीहरू प्रमुख नेता त प्रचण्डै हो नि।
हो। हो
अहिले पनि संयोजक उहाँ, सहसंयोजक माधव नेपाल हो, संसदमा सबभन्दा ठुलो दल भयो प्रतिपक्षको, त्यो त आफै उसै ऊ नेता त स्वाभाविक छ।
हो हो।
अब महाधिवेशनमा के हुन्छ थाहा छैन, महाधिवेशन उठ्छन् कि उठ्दैनन् कि अर्कोलाई गर्छन् कि, अहिले के क्लियर गरेर केही पनि छैन।
तर यतिखेर नेतृत्व परिवर्तनको निकै बहस चलेको छ। यतिखेर केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बालुवाटारमा एउटा बहस चलायो, जेनजी युवाहरूलाई पनि समेट्यो, अन्य बाहिर स्वतन्त्र युवाहरूलाई पनि समेटेर चाहिँ बहस चलायो। त्यसमा देखा परेका बाबुराम भट्टराई पनि देखा परे, अनि रेशम चौधरी पनि देखा परे, अन्य युवाहरू पनि देखा परे। बाबुराम भट्टराईले भन्नुभयो जुनै जुक्ति लगाएर भए पनि रवि लामिछानेलाई निकालौँ, रवि लामिछानेकै नेतृत्वमा चाहिँ चुनावमा जानुपर्छ भन्ने तरिकाले अभिव्यक्ति दिनुभयो। यसलाई कसरी हेर्नुहुन्छ? उहाँ एउटा पूर्व प्रधानमन्त्री पनि हो।
राजनीतिक निकास अहिले देखा परिरहेको छैन, सबै राजनीतिक दल खत्तम भएछ, गर्लाम गुर्लीमै खत्तम भएका छन्, नेता पनि खत्तम भएको छ।
हो।
अब उनीहरूको साहस पनि छैन यही स्थितिमा यथास्थितिमा जाने, र यथास्थितिमा देशको राजनीति रह्यो भने देशले निकास पाउँदैन भन्ने उनीहरूलाई पनि थाहा छ। तर भन्दैमा के गर्ने, कोही पात्र त निकाल्नु पऱ्यो नि त, निस्किनु पऱ्यो नि। राजनीतिक रूपमा बाबुराम भट्टराईले जुन भनेको अहिले यसो हेर्दाखेरि अरू नेताहरूभन्दा, अरू नेतालाई सबैलाई राम्ररी हेरिहाल्यो, अरू नेताहरूभन्दा अलि पपुलर भएको युवाहरूले मन पराउने स्थापित अरू पनि निस्केला नि एक दुई दिनमा, दुई चार दिनमा स्थापित चाहिँ नि राजसभाको नेता नै देखा पर्यो भन्ने कुरा त त्यो फेरि हो, फेरि त्यो हो।
हो। हो। हो।
कति प्राविधिक रूपले कानुनी रूपले कति सम्भव छ छैन, निस्किने सम्भव छ कि छैन, अब अरू घटकहरूले के भन्छ भन्ने कुरा बाँकी छ।
हो।
दोस्रो कुरा अब रवि आफैले मान्छन् कि मान्दैनन्, मुद्दा छ त्यत्र होइन, चुनावमुक्त त होला विभिन्न कानुनी प्रक्रियाले मिलाएर होला, तर त्यसपछि मान्ने कि नमान्ने, त्यसपछि अर्को पात्र को त भन्ने प्रश्न उठ्दाखेरि बाबुरामजीले जुन भन्नुभयो, अरू पनि भनेका छन्, रेशम चौधरी पनि भनेका छन् होइन, अरूले पनि भनिरहेका छन्।
हो। रेशम चौधरीले पनि भन्नुभयो।
त्यसमा अरू
अहिले त पछिल्लो समय त राजसभा रविको माहौल बन्दै गएको छ। यहाँ त भन्न थालिसके, बालुवाटारले रवि लामिछाने खोज्यो भन्न थाले।
भन्ने कुरा एउटा कुरा हो, र अब आफूले खोजेर पाइने होइन, आफै लाग्नु पऱ्यो नि, आफै लाग्न त बाहिर निस्किनु पऱ्यो नि। तर मोटामोटी तपाईँ मलाई सोध्नुहुन्छ भने म अब बहुमत आउँछ कि आउँदैन, के हुन्छ भन्ने, तर विकल्प राजनीतिक विकल्पमा चाहिँ कोही त देखाउनु पऱ्यो नि। अहिले हिजोको दल आएर कसलाई पनि राजनीतिक विकल्प मानिँदैन नि त होइन। तर राजनीतिक विकल्पमा तपाईँले अहिलेसम्म देखा कोही नपरेको हुनाले, कोही पात्र देखा नपरेको हुनाले रविकोलाई चाहिँ राख्यो भने हुन्छ भन्ने जुन मत बनिरहेको छ, त्यो मत चाहिँ नि एउटा राजनीतिक समाधानको एक उपाय हो। तर यो बिचमा पनि ठुलो अर्को पात्र पनि जन्मिन सक्छन्, अर्को पात्र जुन एक्सपेक्ट गरिरहेको छ ती पात्रले पनि अब फिल्डमा आयो भने के हुनसक्छ। अब जेनजीको दलहरू खोल्ने भनेका छन्, अब बालेनको कुरा उठिरहेछ होइन, त्यसपछि हर्बसाङ साम्पाङको कुरा आइरहेछ। अब यो सबै कुरा गर्दाखेरि केही न केही रूपमा यसको राजनीतिक प्रभाव त पर्छ।
के त यदि रवि लामिछानेले यो समय नेतृत्व पाएको भए सम्हाल्ने अवस्था बन्थ्यो? सम्हाल्न सक्नुहुन्छ?
अहिले त होइन, अहिले त छैन, अहिले त संविधान कानुन राज्यका अङ्गहरू नै बाधक छन् नि।
हो।
तपाईँले अहिले त क्रान्ति त भएन, तपाईँ संविधान भङ्ग गर्नु, खारिज गर्नुभएको भए अथवा यहाँ इमर्जेन्सी लागू गर्नुभएको भए, सङ्कटकाल लागू भए सबै काम भइसक्थ्यो।
हो।
अरू देशमा सबैले यस्तो खतरनाक आन्दोलनपछि विध्वंसपछि संसारमा जहाँ पनि इमर्जेन्सी लाग्छ। यहाँ त के बुझ्यो भने सेनाले लिएर इमर्जेन्सी मानेन भन्ने बुझ्यो नि, अथवा राष्ट्रपतिले मानेन,
लिन नमान्नुको कारण के होला? सेनाले किन लिएन?
होइन, मलाई थाहा छैन, बुझ्नुहुन्छ भने
राजनीतिक कूटनीतिक हिसाबले
राष्ट्रपतिले नमानेको होला,
सेनाले गर्नु पर्थ्यो नि।
सेनाले बोल्न मिल्दैन होइन, यस्तो कुरामा किन राजनीतिक मुद्दा हो।
हो।
हामी यसो हेर्दा त राष्ट्रपतिले नमाने, यो त भयङ्करै ठुलो सङ्कटमा देश छ नि यतिखेर त संसार
तर सेनाको हातमा गइसकेको थियो नि त यो अन्तिम समयमा त।
होइन, सेनाले
राष्ट्रपति पनि भागेको अवस्था थियो, राष्ट्रपति कार्यालय ध्वस्त भएको थियो, जेनजेवाले आगो लगाइसकेका थिए।
होइन, सेनालाई राजनीति
सेनाले टेकओभर गर्यो, सबैलाई ऊ गर्यो,
अनि भएको छैन, सेनाले समन्वय गर्यो, ध्वस्त हुन अझै बिग्रिनु दिएन, समन्वय गरेर यसलाई राम्ररी यसलाई एउटा चाहिँ अहिले जुन तपाईँ शान्ति देख्नु भएको छ नि, होइन, सेनाको ठुलो बुद्धिमत्तापूर्ण त्यतिखेरको तत्काल रूपमा हो।
समन्वय गर्यो।
र यो जुन बाधा अडचन भइरहेको छ त्यो चाहिँ नि राजनीतिक दलहरूकै प्रभाव हो कि त्यसले।
हो।
तर अब कहीँ पनि न अगाडि बढाएको छ न पछाडि गएछ होइन, न अगाडि बढ्न सकेको छ न कुनै समाधान भएको छ न पछाडि गएको छ, स्ट्यान्ड स्टिलमा छ देश अहिले। त्यसले यो राम्रो सङ्केत चाहिँ छैन।
तर हिजो
23-24को आन्दोलनले तपाईँको अहिले सम्पत्ति मात्र ध्वस्त भयो, अरू यसमा भएका कैयौँ मान्छे मर्थे कि, कैयौँ नेता मारिन्थे।
मारिन्थे
अहिले यो नेता जेलभित्रै बसिरहेको हुन्छ, 8-10 दिन त बसे यिनीहरू हिरासतमा बसे, किनभने यो सामान्य चान्चुने कुरा थिएन।
10 दिनपछि।
अहिले हामीलाई जहाँ पनि गयो भने तेरो देशमा के भयो कसो भयो भन्छ कि जसले पनि भन्दा सोद्धा ज्यादै नै अहिले चर्चा कस्तो पनि ज्यादै खतरनाक, ज्यादै नराम्रो होइन भयो। यो बाहिरबाट हेर्दा के भने सोसियल मिडिया ब्यान गरेको कारणले धेरै कुरा चर्कियो भन्ने नै हो।
हो
फेरि अब गोली चलाएको कारणले बच्चा बच्ची मरे नि, गोली चलाएर बच्चा बच्ची जुन फर्स्ट दिन मरे त्यो त अब कहिले पनि इतिहासमा के भन्छ त्यो पूर्ति गर्न नसक्ने अपराध अथवा पाप भइसक्यो कि।
हो हो
अब यसलाई खारिज कारवाही तपाईँले भने जस्तो कानुनी कारवाही गर्नको लागि नेपालको सुरक्षाको दृष्टिकोणले हच्केका देखिन्छ यहाँ होइन।
हो
अरू देशमा गएको बङ्गलादेश सङ्गलादेशमा हुलिसक्यो नि, भागिसक्यो नि त, यहाँ भाग्न पनि दिएन नि, थाहा थियो होला, भगाइदिए पनि हुन्थ्यो होला होइन, भगाइदिएको सहज हुन्थ्यो कि।
हो हो हो
यस कारण अहिले तपाईँ के भन्छ भने कुनै कतिलाई के लाग्छ भने नेपालीहरू धेरै ठुलो परिवर्तनबाट गुज्रिसकेको जे कुराले पनि सामान्य लिने चलन छ कि देशहरूले चाहिँ म छक्क पर्छ, यो देशले कसरी अगाडि बढ्छ त। अगाडि बढ्न त म केही आधार देख्दिनँ। तपाईँले यथास्थितिमा सबै चिज यसै गरी राख्नुहुन्छ भने त्यसो यो सरकारले काम गर्न सकेन, चुनाव गर्न सकेन, सरकारले राजीनामा दिनुपर्ने हुन्छ। आखिर अब त धेरै छन्, एक महिना हो, एक महिनामा त सङ्कट के अरे त्यो आचार संहिता लागु हुन्छ, तपाईँ चुनाव हुँदैन भन्ने भएपछि अब तपाईँ सबै अब अदालतको पछि लाग्न थाल्छ। यहाँ त तपाईँले अब जनतामा जाने त कसैको आँट छैन, चुनाव त त्यसो अब अदालतबाट मिलाउन सकिन्छ कि पुनर्स्थापना गराउनु त्यस कुरामा लाग्छ, त्यसले त अझै ठुलो सङ्कट ल्याइदिन्छ।
हो हो। अब जुन रासोपाका नेताहरूले पनि रवि लामिछाने केसलाई फास्ट ट्र्याकबाट अगाडि बढाउनु पर्यो भनेर दबाब दिइरहेका छन् सरकारलाई, र सरकारमा रहनुभएका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले पनि जुन हिजोका दिनमा चाहिँ रवि लामिछानेको पक्षमा खुलेरै बोल्नु भएको थियो, एक हिसाबले निर्दोष भन्ने तरिकाले चाहिँ अभिव्यक्ति दिइरहनु भएको थियो। अबको प्रधानमन्त्री कस्तो देखिनुहुन्छ होला? के हिजोको दिन रवि लामिछानेको पक्षमा जुन आवाज थियो त्यो आवाज के बन्द हुन्छ या फेरिन्छ, फेरबदल होला?
होइन, फेरिँदैन, तर गोवाले गर्न सक्ने कानुनी र अदालती कुरा छ, कानुनको कुराहरू छ। हिजोको भन्ने कुरा यो अभियान हो होइन, मुद्दाहरू त त्यतिखेर यत्रो दिन यत्रो दिन लाउनु पर्ने स्थिति थिएन, टुङ्गा पनि
अन्तरिम सरकारले 30-35 लाख हस्ताक्षरको अपमान गर्ने सम्भावना देखियो भन्छन् क्या, गर्दैछ भन्छन्।
अपमान होइन कि उसले काम गर्न सकेन हुन्छ, तपाईँलाई लगेर चाहिँ नि बोकालाई लगेर गधाको भारी बोकाइदिएन, बोक्न सकेन भने गधा बोकालाई गाली गरेर हिँड्ने हुन्छ। तपाईँले जसलाई जति क्षमता छ, जो संरचना छ, जे सेक्युरिटी छ, जस्तो अदालत छ, देख्नु भएन अदालतले के गरिदियो, राजदूतमा देखाइदियो नि त्यो कोही राजदूत रिट लिएर गएकै छैन त्यहाँ होइन। तपाईँको अगाडि अब यो बेलामा एउटा अदालतले गरेको त गरिहाल्यो, त्यो तपाईँले मान्नै पर्छ।
मान्नै पर्यो।
अब जान त सकिन्छ, अहिले पनि भोइड गर्नलाई सकिन्छ, भोइड गर्नको लागि फेरि दिन सके, केही त्रुटि भएको छ भन्ने पनि आज हामी पनि छक्क पर्छौँ।
हो
ए भाइ, सरकारले राजदूत भनेको सरकारको प्रतिनिधि हो,
हो
अनि कुनै जो पनि जागिर त होइन। सरकारको प्रतिनिधिलाई सरकारले होइन मेरो प्रतिनिधि होइन फर्किनुपर्छ भन्यो भने फेरि कुनै अचम्मको कुरा पनि केही पनि थिएन होइन।
हो
फेरि कुनै राजदूत पनि गएको पनि छैन, राजदूतलाई थाहा छ कि हामी पोलिटिकल नियुक्ति लिएर आएको, त्यस कारण हामीले सरकारै पोलिटिकल्ली कहाँबाट कहाँ पुगिसकेपछि म बस्नुहुन्न भने आफै राजीनामा दिनुपर्ने, आफै हट्नुपर्नेमा अब सरकारले हटायो, अब अदालतले होइन तैँले हटाएको ठिक भएन भनिदिए जस्तो।
हो हो हट्नुपर्ने। हो
अब हुन त फाइनल फैसला होइन, फैसला फेरि आउला त्यस्तो, चाँडो फास्ट ट्र्याकबाट पनि जान सकिन्छ, यो पनि 10-15 दिनमै टुङ्गाइदिन सकिन्छ।
हो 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 हो
सुनवाई सुरु गरिदिइहाल्यो फ्याट्ट लाएर होइन, गर्दै हुन्छ। अब यो अहिले त स्टे अर्डर गरेको छ, संवैधानिक इजलासमा जान्छ कि
हो
होइन, हेर्न सक्छ। त्यस कारण यो पनि सहज छ नि छैन कि सरकारले चाह्यो भन्दैमा हुन्छ भन्ने पनि छैन नि त, देखिहालिन्छ।
सरकारले चाहँदैमा हुँदैन। तर हिजोको दिनमा प्रतिशोधको राजनीति नबन्ला नि अब रवि लामिछानेको केसमा, जुन हिजोको दिनमा राति राति उठाएर कुदाउने,
प्रतिशोध त हिजो अब त्यो जे घटना
जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले जुन गल्ती गरेको थियो नि, त्यो गल्ती त अब यो सरकारले गर्दैन होला नि।
गल्ती नभन्नुहोस् न, त्यो त राजनीति द्वन्द्व गरिरहेको थिए। प्रतिशोध कुनै गल्ती होइन नि, प्रतिशोध त चाहेरै गरेको कुरालाई कहीँ गल्ती भन्छ, इच्छाले गरेर त्यही गर्ने हो।
राजनीतिक द्वन्द्व
84मा चुनावमा यिनीहरूलाई भागै लिन दिनुहुन्न भनेर लागेको दलहरू हो नि त, त्यो के गल्ती भयो?
हो
राजनीति दाउपेचमा जे मनलाई त्यो गरेर हिँडेको हो नि त, सत्ताको आडमा।
हो हो
त्यो त पात्र छैन नि। अहिले त सरकार छैन नि, चुनावमा कुनै इन्ट्रेस्ट भएको सरकार त भएन नि, पात्र यो कुनै सरकारवाला पार्टी त भएन नि।
भएन।
सरकारले किन गर्छ क र खको समर्थन र विपक्षमा गर्दैन नि।
हो
त्यहाँदेखि अहिले चाहिँ न्युट्रल सरकार पाएको छ, अदालतले फास्ट गरिदिनु पऱ्यो। अब अदालतले चाहिँ कतिको न्युट्रलिटी न्याय गर्छ भन्ने बाँकी नै भयो कि फेरि। अनि तपाईँले हेर्दै जाँदा मान्छेले अहिले मैले बाहिर सुनिसकेँ, एकाध मान्छेसित मेरो भेट पनि भयो होइन, हामीलाई काम गर्न दिन्न नै भन्ने छ।
राज्य संयन्त्रले हामीलाई काम गर्न दिँदैन भन्ने सन्देश आइरहेको, सङ्केत आइरहेछ।
काम गर्नै नदिने।
अब यो भन्दा के हो सोच्नुहोस्, जब मन्त्रीहरू नै त्यो भावना आइसक्यो कि हाम्रो काम गर्न दिने यिनीहरूले, अब कसले दिन्न के दिन्न थाहा छैन। त्यो आउनु भने झन् खतरनाक बाटो हो नि, विकल्पहीन भएर जान्छ तपाईँको स्थिति।
अझै नियन्त्रण बाहिर पनि जान्छ,
नियन्त्रण जान्छ के तपाईँ काम गर्न दिनुहुन्न,
अझै सङ्कटकोमा गुज्रिँदैछ।
कसैले कसैको भनेको नमान्ने दिन आउँदा आखिर त्यो कहाँ जान्छ भन्दा प्रहरी त ध्वस्त भइसकेको छ होइन, अदालतहरूको न्यायाधीशहरू पनि सुरक्षित महसुस गरिरहेको छैन।
छैन।
सेनामा जान्छ, सिधै सेनाले बाहेक त अर्को कि राज्य नरहने विघटन हुनु पर्यो कि सेनाले अब बचाउँछ भनेर लाउनु पर्ने स्थिति देखा परिरहेको छ। तपाईँले अघि भने नि धेरै गम्भीर हो। अब त सेनाले जानै पर्ने बाध्य भए पनि यो हिजोको राजनीति व्यवस्था के के गर्दा फेरि यही व्यवस्था आउँदैन, अब नयाँ तरिकाले जाम भन्ने कुरा जान्छ नि
तर ठिक छ सर, जुन पछिल्लो समय जेनजी युवाले पनि धेरै पुकार गरेका र निकै पछिल्लो समय लोकप्रियता कमाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्लो समय निकै चर्चामा रहेका थिए। कहिले राजसभामा जाने, रविकै समर्थनमा चाहिँ आफू पनि त्यसमै जाने, समर्थन गर्ने भन्ने कुरा आएको थियो। तर उहाँ चाहिँ मध्यरातमा फक भन्दै नाना थरीका चाहिँ फेसबुक स्ट्याटस लेख्दै बस्छन्। यो गरे कि?
होइन। तपाईँले एउटा मेयरलाई तपाईँले के अपेक्षा गर्नुभएको छ? तपाईँ सबैले अहिले त महाराजा भन्ने चाहिँ ठान्नुहुन्छ, अनि तपाईँको समस्या हो नि।
तर जनताले त आश गरेका थिए नि,
के आश छ अहिले, के जिम्मा छ भन्नुहोस् त काठमाडौँ मेयरको?
नेतृत्व लिन्छन् कि भन्ने थियो। देश सम्हाल्छ अवस्था हेर्नुहोस् त, जेनजी युवाहरूले त्यत्तिकै 3-4 दिनसम्म पुकार गरेका त थिएनन् नि।
अलिअलि त तपाईँले हो त, तपाईँले माग्नु हो, मलाई फलाना केटी चाहिन्छ भन्दा माग्दा केटीले मान्छ भन्नु होला अरे तपाईँले। त्यस्तो कुराहरू यो सबै काल्पनिक सोच राखेर काल्पनिक उत्तर खोजेको भए मैले के भन्नु, यो अर्थै छैन अहिले। म त तपाईँलाई अरू जेसुकै गरौँ न, एउटा मेयर अरू पनि गरिरहेको छ, धरानको मेयर चिच्याइरहेको छ, तपाईँले क्वेसनै गर्नुभएको छैन। कति लेख्छ धरानको मेयरले? दुर्गा प्रसादले कति भन्छन्, अहिले निकोलस कति भन्दैछ? त्यो अर्को के प्रसाई भन्छ अर्को एकजना के अरे पुण्य होइन, पुण्य होइन, पुण्य प्रसाई भन्ने एउटा छ।
पुण्य वर्षाई।
जे हो त भनिरहेको छ, कसले को बोल्न छोडेको छ? तपाईँले किन तपाईँलाई लगाउनु भयो त त्यहाँ जोड्नु भयो भन्दा या त क्वेसन त्यहाँ छ। किनभने अहिले सुन्नु सुन्नु होइन
बालेन शाहजीले भन्नुभयो कि यी सबै पार्टीहरू सबै एकता भए पनि के हुनेवाला केही पनि छैन भन्ने तरिकाले दिनुभयो कि।
होइन, त्यो अर्को कुरा उसले भनेर हुनेवाला हो त, हुनेवाला छैन, मैले भनेर हुनेवाला छैन, हुनेवाला हुन्छ।